हामी पढ्छौँ पहिलो तिमोथी 6 अध्यायको 6 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, तर सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो, हैन? सन्तुष्टता सहितको भक्ति के हो? ठुलो लाभ हो। अनि प्रभुको छोराछोरीहरूले सन्तुष्टि भएर प्रभुको सेवा गरेको प्रभु चाहनुहुन्छ। अनि यसरी सन्तुष्टि भएर प्रभुको सेवा गर्नेहरूको लागि के हो? लाभ हो, हैन? कस्तो लाभ हो? ठुलो लाभ हो, है, ठुलो लाभ हो। यहाँ लेखिएको छ, हैन? हामी हेर्छौँ यहाँनिर तेस्रो यूहन्नाको पत्रीमा, हैन, त्यहाँ 4 पदमा देख्छौँ हामी, यस्तो लेखिएको छ। तेस्रो यूहन्नाको एउटै अध्याय छ, त्यसमा 4 पदमा यस प्रकारले लेखिएको छ, मेरो छोराछोरीहरूले, हैन, यस प्रकारले सत्यतामा प्रभुको सेवा गरेको देख्दाखेरि म है कस्तो खुसी छु, योभन्दा खुसी त मलाई अरू के छ भनेर यस प्रकारले लेखिएको छ। प्रभुको छोराछोरीहरूले कस्तो प्रकारले सेवा गर्दा प्रभु खुसी हुनुहुन्छ, हैन? अनि बप्तिस्मा दिने यूहन्नाले पनि भन्छ, हैन, बप्तिस्मा लिनेहरूलाई, हैन, महसुल उठाउनेहरूलाई भन्छ, जति तिमीहरूलाई खटाएको छ तिमीहरूले त्यति नै लिनु, त्योभन्दा बेसी ऐँच्याएर नलिनु, हैन, सन्तुष्टि हुनु, हैन, यसको मतलब सन्तुष्टि हुनु। अनि सिपाहीहरूलाई पनि भन्छ, तिमीहरूलाई जो वेतन दिएको छ, स्यालेरी दिएको छ, त्यसमा सन्तुष्टि हुनु, हैन, तिमीहरूले कसैबाट तिमीहरूले तान्ने, हैन, यस्तो खोस्ने कामहरू नगर्नु भनेर। यसको मतलब तिनीहरूलाई पनि सन्तुष्टि भएर, हैन, सन्तुष्टिसँग तिमीहरूले यस काम गर्नु भनेर यहाँ बताएका हामी देख्छौँ, हैन। अनि 7 पदमा यहाँ लेखिएको छ, किनकि हामीले न त यस दुनियाँमा केही ल्यायौँ न केही बोकी लैजान सक्छौँ, हैन। हामीले दुनियाँ संसारमा केही पनि ल्याएनौँ, खाली हात आयौँ, हैन। अब मरेर जान्छौँ, खाली नै मरेर जान्छौँ। दुनियाँ संसारमा हामी जति पनि कमाएर थुपार्छौँ, हैन, त्यो सबै छोडिराखेर जानुपर्छ, हैन। हामीले छोडेर नगए पनि यहाँ हितोपदेशको किताब 23 अध्यायको 5 पदमा भन्छ, कमाएर राखेको त्यो दौलतहरू, सम्पत्तिहरू तिनीहरू पखेटा लाग्छ, है, त्यो उडेर जान्छ भनेको छ। तिनीहरू उडेर गएन भने पनि हामी त उडेर जानैपर्छ, तर कमाएको त यहीँ छोड्नु पऱ्यो नि, हैन, हामीलाई के लाभ भयो? तर यहाँ प्रभुको वचनले भन्छ, सन्तुष्टता सहितको सेवा गर्नेहरूलाई चाहिँ ठुलो लाभ भनेर लेखिएको छ, हैन। यहाँ प्रकाशित वाक्यको किताब यहाँनिर लेखिएको छ, 14 अध्यायको हामी पढ्छौँ यहाँनिर 13 पदमा यस प्रकारले लेखिएको छ, हैन, अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्, है, प्रभुमा मर्नेहरू धन्यका हुन्, आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्ना आफ्ना परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूका काम तिनीहरूका पछि लाग्नेछन्। जति पनि प्रभुमा उनीहरूले प्रभुमा, हैन, सन्तुष्ट।